अँध्यारोसँग जिवनका सुख दुःख साट्नेहरुका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर आराम रही तिम्रो आरामीको कामना गर्दै रेडियो पत्र संगीत सरोवरको 690औं श्रृङ्खला सुनाउन बसेको छु। साउन महिनाका दिनहरू हामीबाट सुस्तारी सर्दैछन्। तिमी बलेसीका डोब बनेर म भित्रै झर्दैछौ। हुन त नजिक भएको भए तिम्रा ओसिला आँखामा औँलाहरू पुर्याएर महारानी जीवनको दुःखमा आँसु नझारी है भनेर आँसु पुछिदिन्थे होला। झरीपरेको दिन तिमीले पनि सरोवरको तस्बिर हातमा लिएर उसका अधरहरूमा कलिला औँला डुलाउँदै मेरो महाराज किन यति धेरै माया गरेको हँ मेरो हिरो भनेर भनेकी हौली। सरू, थाहा छैन महारानी, म आफैलाई थाहा छैन किन म तिमीलाई यति धेरै माया गर्छु भनेर। उत्तर दिन नसके पनि मेरो अनुभवमा सुस्तारी अनुभूत हुने भावना क्रमशः विकसित हुने भरोसा नै माया हो। तिमीले नै बारम्बार भनेकी हौ नि, जब माया हुन्छ तब ससाना कुराहरूको ख्याल हुन्छ। एकले अर्काप्रति देखाउने ससाना व्यवहारले मनमा अद्भुत आनन्द पैदा हुन्छ। सानो स्पर्शको अर्थ भयङ्कर भएर दिलमा सर्छ। सानो वचनले ऊ उत्प्रेरित हुन थाल्दछ। क्रोध, शङ्का, पीर पातबाट पानीको थोपा तर्के झैँ सबै निख्रेर जान थाल्दछन्। कठिनभन्दा कठिन परिस्थिति र घटनाहरू पार गर्न सहज हुन थाल्दछ भनेर। तिम्रो दार्शनिक विश्लेषण सुनेर म बोल्न बिर्सन्थेँ सरू, म बोल्न बिर्सन्थेँ। उताबाट टेलिफोनमा केवल तिम्रो मात्र आवाजको उपस्थिति हुन्थ्यो। म सुनेर यति धेरै मुस्कुराउँथेँ, त्यो तिमीले चाल पाउँदैनथ्यौ सरू। आजै बिहान मात्रै तिमीले समयमै उठ्नु, आफ्ना कामहरू समयमै गर्नु भनेर सम्झाउँदै मोबाइलमा प्रभाती सन्देश लेखेकी थियौ। त्यहाँ भनेकी थियौ, सरोवर सानोभन्दा सानो कुरा पनि समयमा गर्नुपर्छ है, अब त व्यवहारिक बन्न सिक है लाटा। तिमी हरेक पटक सानो बच्चालाई झैँ सरोवरले आदेश दिन्छौ। म पढेर हाँस्थेँ। हरेक पटक खाना खायो, खाजा खायो भनेर सोधेर हैरान पार्छौ। धन्न कति घाँस खायो हँ भनेर सोध्दिन र मात्रै। सरोवर बेसरी पानी पिउनु, समयमै डेरा पुग्नु, समयमै सुत्नु भनेर त हरेक दिन सम्झाउने गर्छौ। सरू, तिमीलाई पनि सरोवरको माया किन यति धेरै लाग्छ हँ भन त, भन त। अचम्मको कुरा त यतिका आदेशहरू न मलाई हस्तक्षेप जस्तो लाग्छ, न कहिल्यै झर्को लाग्ने नै। बरु म हरेक पटक बिउजेपछि मोबाइलमा तिम्रा सन्देशहरू खोज्छु, पल पलको तिम्रो तस्बिर पठाउन भनेर आग्रह गर्छु। सरू, लाटे हजुर, किन यति धेरै तिम्रो खोजी र तिम्रो आवश्यकता महसुस गर्छु हँ म?
सुस्तरी सुस्तरी तिमी दिलमा सर्यौ, किन यति धेरै मलाई माया गर्यौ।
मनका गारा गारामा माया प्रीति छर्यौ, मनका गारा गारामा माया प्रीति छर्यौ। किन यति धेरै मलाई माया गर्यौ, किन यति धेरै मलाई माया गर्यौ।
अँध्यारोसँग जिवनका सुख दुःख साट्नेहरुका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर।
सरोवर।
सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 690औं श्रृङ्खला सुनाउँदै। मेरी महारानी, आफूलाई आफ्नै जीवनको मालिक स्थापित गराउनुपर्छ भनेर अस्ति सुनाएको कुरालाई अझै प्रष्ट पार न ल सरोवर भनेर सोधेकी छेउ। हामी घर परिवार, नातागोता र आफन्तको साइनो सम्बन्धको परिधिमा हुन्छौँ। सरसहयोग, मायाको लेनदेन चलि नै रहन्छ। स्नेह र अभिभावकत्वले हामीलाई न्यानो महसुस गराउँछ। तर स्नेह, सहयोग र रेखदेखको नाउँमा हामीले धेरै स्वतन्त्रताहरू गुमाउँदै जान्छौँ, जुन कुराको हामीले पत्तै हुँदैन। आफ्नो निर्णयप्रति नजानी त्यो नियन्त्रण चलि नै रहन्छ। तर जब तिमी सहयोगको नाउँमा, अभिभावकत्वको नाउँमा हुने यस्ता परनिर्भरताहरूबाट आफूलाई पर राख्ने खोज्छौ नि, बस त्यहाँ त्यति बेला आफ्नैसँग सङ्घर्ष सुरु हुन्छ। त्यसैले सरू, निडरहरूले मात्रै आफ्नो सत्ता निर्माण गर्न सफल हुन्छन्। जब जीवनको नेतृत्व तिमी आफैले गर्न खोज्छौ, जब आफैले गर्न सक्छौ भने दुःखको समाधान र खुसीको व्यवस्थापन पनि आफैले गर्ने हिम्मत गर। मलाई लाग्छ व्यक्तिले सशक्तिकरण आफूले यसरी नै सुरु गर्नुपर्छ। आफन्तले सम्बन्धको नाउँमा गर्दै आएको अघोषित नियन्त्रणबाट तिम्रो जीवनको विकास सम्भव छैन सरू। त्यसकारण माया र नियन्त्रणलाई चिन्नुपर्छ, अभिभावकत्व र परनिर्भरतालाई निफन्नुपर्छ। सरू, यता सुन त, म त चाहन्छु तिमी प्रेमिका हौ। यति बेला म उत्प्रेरणा मात्रै दिइरहन पाऊँ। यो सम्बन्धलाई भोलि जीवनसाथीको रूपमा रूपान्तरित गर्न सफल भएछौ भने तिम्रो निर्णय अधिकारलाई सदा सम्मान गर्नेछु महारानी। म हरेक कुरामा त्यसका राम्रा नराम्रा पक्षलाई आफ्नो धारणा राख्नेछु। त्यसपछि तिम्रो निर्णय गर्ने, छनौट गर्ने स्वतन्त्रतालाई सदा सम्मान गर्नेछु सरू। मलाई त लाग्छ मायाको नाउँमा हाबी हुनेहरूले बिस्तारै सम्मान पनि गुमाउँदै जान्छ। अन्त्यमा साइनो मात्रै बाँकी रहन्छ। सम्बन्ध र विश्वास त क्रमशः बाढीले खनेको ढिस्को झैँ गमलङ्ग झर्ने अवस्थामा पुगिसकेको हुनेछ। सरोवर यसरी ढल्ने ढिस्को होइन, तिम्रो प्रवाहमा साथ दिने बलियो किनार बन्न चाहन्छ सरू। त्यसैले सरू, जीवनमा भेल पसेको होला, धमिलो भल पसेको होला, तिम्रो प्याराको अनुरोध, खोलाले जस्तै गति नगुमाउनु ल। तिमीले प्रवाहित हुन छाड्यौ भने तिम्रो किनाराको पनि अर्थ समाप्त हुन्छ नि, हुँदैन र? हुँदैन र? हुँदैन र? हेर्दै जाँदा यात्रामा घाम अस्ताउने साँझ आउला, तर उज्यालो नगुमाउनु। तिमीले उज्यालो गुमायौ भने तिम्रो सरोवरले छाया बनेर पछ्याउन सक्छ र? सक्दैन नि सरू। हुन त बारम्बार भनेकी छेउ सरोवर, मेरो महाराज, म तिमीलाई छाया झैँ सधैँ साथ हिँडेको देख्न चाहन्छु। बरु भर्सक म अब अँध्यारोतिरै पाइला राख्दिनँ, हुन्छ भनेर। सरू मेरी प्रिया, तिम्रो प्रतिबद्धताले मलाई सूर्य लामाको रचना सम्झाएको छ। सिन्धुलीका सङ्गीतकार सोनाम बज्यूको सङ्गीतमा अन्जु पन्त र शिव परियारको युगल स्वर सम्झाउँछ। हरेक हरफ नबिराई सुन त महारानी।
दूरी जति बढे पनि घामको साथी छाया, हो दूरी जति बढे पनि घामको साथी छाया।
बादलको बर्को मुनि कति न्यानो माया, कति न्यानो माया।
दूरी जति बढे पनि घामको साथी छाया।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। प्रिय सरू, म तिम्रो सरोवर। रेडियोबाट पढेर सुनाउने चिठी संगीत सरोवरको 690औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै। सरू, झरेको श्रृङ्खला समाप्त हुने छाँटकाँट देखिँदैन, तैपनि बर्खाको साम्राज्य समाप्त हुँदैछ। बस्तीहरू पहिरोको जोखिमबाट सुरक्षित रहन सकेको स्थिति पनि छैन। मिठो मसिनो खाएर सपनाको चाङमाथि सुतेका किसानहरू मध्यरातमै पहिरोमा छोपिन्छन्। त्यसैले जीवनको अर्थ अहिलेको लागि बाँच्नु हो। यसरी बाँच्दा मरेर बाँच्ने कि बाँचेर मर्ने, त्यो छनौट मान्छेले गर्न सक्दछन्। जिन्दगी कुन कोटीको बाँच्ने भन्ने कुरा पैसा वा धन सम्पत्तिले निर्धारण गर्दैन। गर्छ त सरू? गर्छ त सरू? जिन्दगीको स्तर त छनौट गर्ने क्षमतामा निर्भर हुन्छ। कुन कोटीको बाँच्ने, कहाँनिर बसेर बाँच्ने, कस्तो भएर बाँच्ने। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा ज्यान जोगाउन गाउँबाट विस्थापित सरोवरलाई तिमीले युद्ध थामिन्छ र शान्ति आउँछ, बन्दुक कहिल्यै नछोएको तिमीले पनि विचारको खेती गरेर समृद्ध र सम्मानित जीवन बाँच्न पाउनेछौ भनेर मलाई युद्धकर्मी वा सुराकी कर्मीको भूमिका नरोज्न प्रेरित गरेकी थियौ। मैले मुस्किलले पत्याएको थिएँ तिम्रो त्यतिखेरको कुरा। उति बेला तिमीले भविष्यवाणी गरेको अहिले सबै मिल्दै गएका छन्। म त छक्कै पर्छु। त्यसैले हामीले विकास र विस्तारको लागि शान्ति, शान्तिको लागि प्रेम र प्रेम प्राप्तिको लागि विचारको सम्मान गर्नुपर्छ भन्ने कुराको प्रवर्धन गर्दै चिठी लेख्दै र सुनाउँदै आयौँ। टाढा टाढा रहनेहरूले हाम्रो प्रणय सम्बोधन यति बेला संसारका विभिन्न सहरमा बसेर लाइभ सुनिरहेका होलान्। प्रिय सरू, आशावादी भएर बाँच्न तिमीले नै सिकाएकी हौ। तनाव पन्छाएर शान्ति प्रक्रियाद्वारा आफ्नो मनलाई कसरी आनन्दको अवस्थामा पुर्याउने त्यो अभ्यास तिमीले नै गराएकी हौ। कुनै दुखद घटना घात प्रतिघातसँग विचलित हुनुभन्दा त्यो घटना के हो, किन र कसरी घट्न पुग्यो भन्ने कुरालाई सही तरिकाले विश्लेषण गर्ने क्षमताका बारेमा तिमीले नै बोध गराएकी हौ। त्यही समीक्षा र विश्लेषण मार्फत घटनाको कारण पत्ता लगाउने र त्यो कारण स्वीकार्ने क्षमता कसरी आफूमा बढाउने भन्ने कलाका बारेमा तिमीले नै बेसरी बताएकी छौ। त्यही भएर नै त सरोवर हरेक परिस्थितिसँग विचलित हुँदैन। 100मा पुग्ने मनले शून्यको स्थान बिर्सनु हुँदैन र कहिलेकाहीँ शून्यमा झरेर जीवनको सुरुवात गर्नुपर्दा कष्ट मान्नु हुँदैन। हो सरू, तिमी त प्रेमिका मात्रै होइनौ, जीवन कलाकी प्रणेता पनि पो हौ त। एउटी नारीको क्षमता र नेतृत्व स्वीकारेर अघि बढ्दा सरोवरले आफूलाई खुब सहज महसुस गरेको छ। सरू, जीवनमा आइलाग्ने राम्रा वा नराम्रा परिणामसँग भागेर बाँच्न पाउने छुट कसैलाई हुँदैन, बरु स्वीकारेर अघि बढ्दा नै सजिलो हुन्छ। फूल फुल्नुभन्दा अगाडि नै हाँगाभरि काँडाहरू तैनात भइसक्छन्। जीवनमा दुःखको जन्म पनि उसरी नै पूर्व निर्धारित हुन्छ सरू। एक दिन ओइलिएर झर्ने थाहा हुँदाहुँदै पनि कोपिलाले फक्रिने चेष्टा त्याग्दैन। त्यसकारण सरू, तिमीले सम्झाएको सङ्घर्षको अर्थ र राजन राईको रचनामा समान अर्थ पाउँछु म। सशस्त्र सङ्घर्षको बेला गाउँ छाड्दै गर्दा तल भन्ज्याङसम्म तिमीले पुर्याउन आउँदा सम्झाएकी यी कुराहरू मैले राजन राज शिवाकोटीको सङ्गीत र अन्जु पन्तको स्वरमा भेट्टाएको छु। मेरी महारानी, आँधी चलेको मोडमा आफू पुग्दा पनि हौसला वा आशा नमासिकन अनुकूल समयको प्रतीक्षा गरिरहनु। जीवन जहाँ झर्छ त्यहीँबाट फेरि सुरुवात गर्न सकिने अनौठो रहस्य लुकेको हुन्छ यसमा। बुझ्ने कोसिस गर्नु यसलाई। आजलाई रेडियो पत्र सङ्गीत सरोवरको 690औं श्रृङ्खला भेट मार्दैछु। सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।